छिन्ने गरी अब त्यो कुकुरले पत्ता लगायो, सुँगेर त्यो मान्छेलाई सुँग्यो नि त। र टाउको कहाँनिर थियो त हेर्नुहोस् है, यहाँपट्टितिर धानबारी छ, म धानबारी देखाउन गइरहेको छु। यहाँ
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 981387 0।
हेर्नुहोस्, यस्तो घटना घट्यो। उक्त चण्डुल भन्ने व्यक्तिले ज्ञानचन्द ऋषिदेवलाई छातीमा कोदालो प्रहार गर्दाखेरि यहाँनिर लडे जुन व्यक्ति, र यहाँ लडिसकेपछि ज्ञानचन्द ऋषिदेव यहाँ लडिसकेपछि जुन फरुवा एउटा कोदालो हुन्छ, कोदालोको धार भएको भागले घाँटी च्वाट्टै छिन्ने गरी विभत्स रूपमा हत्या गरेका छन्। दर्शकवृन्द, एकदमै दुःख लाग्दो घटना आज हामी सुनसरी जिल्लाको गढीगाउँ पालिका वार्ड नम्बर 6 बाट तपाईँहरूमाझ देखाइरहेका छौँ। र हजुर,
पोस्टमार्टम गर्यो उता धरानमा। अनि
पुलिस आउनुभन्दा अगाडि यही मान्छेले मार्यो होला भन्ने पनि शङ्का लागेन?
शङ्का लागेको थिएन, कसरी उन शङ्का लाग्नु।
र यहाँ म अरू कुराहरू देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, रिङ यसरी बनाउँदो रहेछ ज्ञानचन्द ऋषिदेवले, र उहाँले काम गर्ने ठाउँ यहाँ हेर्नुहोस् है, यो काम गर्ने ठाउँ, यो काम गर्ने ठाउँमा राति कोही मान्छे आयो कि अब आफ्नो काम गर्ने ठाउँ हो, सामान त हेर्नु पर्यो। र यहाँ आउँदाखेरि चाहिँ एउटा जुन चण्डुल भन्ने व्यक्ति यहीँ जन्मेको र उहाँको बुवा आमा मृत्यु भइसकेको, उहाँको दिदीको पनि विवाह भइसकेको, र उहाँ चाहिँ यहाँ जसकोमा काम दियो उसैकोमा खाने बस्ने गर्थ्यो भनेर चाहिँ हामीलाई यहाँका स्थानीय स्वयं मृतकको बुहारीले हामीलाई जानकारी गराउनु भएको छ। र उक्त हत्यारा चाहिँ कसरी पत्ता लाग्यो त हेर्नुहोस् है, यहाँ के भइदियो भने जब ज्ञानचन्द ऋषिदेवलाई उहाँले त्यो उक्त हत्याराले कोदालो प्रहार, एउटा फरुवा प्रहार गरिसकेपछि पहिलोचोटि पछाडिको भागले प्रहार गरेको र पछाडिको भागले चाहिँ छातीमा प्रहार गर्दा भक्कै ढलेको र ढलिसकेपछि उक्त फरुवाको धार भएको भागले घाँटीमा प्रहार गर्दा घाँटी च्वाट्टै छिन्यो। खनेर पुर्नु पनि खोजेको हुनसक्छ होइन, यहाँ खुनहरू झरेको थियो। र यो जुन रिङ बनाउने ठाउँ यहाँ हेर्नुहोस् यस्तो छ।
कहाँनिर टाउको कहाँ थियो? टाउको
र हामी त रुँदै रुँदै सिरियस थियो, यतै धान खेतालौँ भन्दै
अन्त मान्छेहरू हिजो टाउको लिन चाहिँ कहाँ गएको थिए?
यतै गएको थियो।
यतै यो के पर हो कि?
हजुर पर हो कि अब यतै हो, हामीले त हेरेन सर।
ए उसो भए
किन तपाईँहरूले चाहिँ नहेर्नु भएको?
तर डरले हामी त रुँदै रुँदै यस्तो ससुराबा थियो, अनि यस्तो घटना भयो, हामी त रुँदै रुँदै सिरियस थिए।
डरले?
अब आउला हजुर लिएन
तपाईँ चप्पल छैन तपाईँको?
डरले आउनु भएन तपाईँ चाहिँ?
हजुर,
डरले आउनु भएन?
डरले आएन, यस्तो हुन्छ रगत रगत देखेर हामीले के हुन्छ के हुन्छ भनेर। अनि त्यतिखेर प्रहरी आएपछि त हामीलाई आउन दिएन। अब
कहाँ थियो होला त? निकै छ।
दर्शकवृन्द, यहाँ हिजो मात्रै घटना घटेको थियो जुन एक युवकलाई चाहिँ चट्टै काटेर शरीर अर्कोतिर र टाउको अर्कोतिर पारेको थियो। दर्शकवृन्द, त्यो घटनास्थलमा हामी आएका छौँ, थप रिपोर्टिङ गरिरहेका छौँ। दर्शकवृन्द, कस्तो तरिकाले मारेको रहेछ, कस्तो तरिकाले हत्या गरेको रहेछ भन्ने विषयमा हामी घटनास्थलतिर जाँदैछौँ।
हजुर ये
उहाँको यो चाहिँ
यहाँ हो।
हजुर ये हो,
उहाँकै हो यो सबै। यो के हुन्छ, के बन्छ यहाँ?
यो होइन, अर्को किर्ते चौधरीको हो हजुर।
ए ऊ चाहिँ काम गर्ने हो यहाँ?
काम गर्ने ए किर्ते दादा छ नि, अनि त्यसको खेतबारी रेखदेख गर्ने, अनि यो आफै झार्थ्यो, सिमेन्ट बालुवा गिटी, अनि आफै बनाउँथ्यो, बेच्दै बस्दै, अनि त्यही काम गर्थ्यो। रिङ पिलर बनाउँथ्यो।
लास चाहिँ कहाँ थियो?
यता थियो हजुर, यता थियो।
लास कहाँ?
अनि कहाँ पुरेको थियो उयो जिउ चाहिँ?
जिउ यतै थियो हजुर।
टाउको चाहिँ
चौकी चाहिँ उता थियो फ्यालेको, उता धान खेत खै उता
कहाँ?
जिउ कहाँनिर ठ्याक्कै कहाँ फालेको थियो अरे जिउ?
यही थियो।
यहाँ जिउ थियो।
यहाँ जिउ थियो है,
यसरी यसरी थियो, अनि टाउको चाहिँ उता फालेको थियो धानमा।
टाउको चाहिँ धानमा।
हजुर हजुर
चट्टै काटेको रहेछ, चट्टै छिनाएको।
फरुवाले घाँटी च्वाट्टै छिन्ने गरी हानिसकेपछि उहाँको शरीर यहाँ म उभिएको ठाउँ छ यतापट्टि, यहाँ अझै पनि खुनहरू रहेछ होइन,
यहाँ थियो, यहाँ खुन थियो,
अनि कुना।
कालै खुन छ। यहाँनिर उहाँको शरीर भेटिएको थियो भने यहाँदेखि अलिकति परतिर धानबारी छ, त्यहाँ धानबारीमा चाहिँ टाउको त्यहाँ लगेर पुरेर राखिदिएका रहेछन्। दर्शकवृन्द, एकदमै दुःख लाग्दो अनि एकदमै डरलाग्दो घटना आज हामी सुनसरी जिल्लाको यो गढी गाउँपालिका वार्ड नम्बर 6बाट साभार गर्दैछौँ र यहाँ घटनामा के के देखे र यहाँ स्वयं उहाँको बुहारी पनि हामीसँग जोडिनु भएको छ र हत्यारा कहाँको हो को हो भन्ने विषयमा अझै पनि पत्तो लागेको छैन। प्रहरीको जुन एउटा निष्कर्ष निस्किएको छ, उहाँहरूको कुनै पुरानै रिसिभीका कारण यो घटना हुन सक्छ भन्ने खालको कुरा त आएको छ, तर घटना कसले घटायो भन्ने कुरा अहिलेसम्म यकिन भएको छैन। एकजना मान्छे अनुसन्धानको लागि पक्राउ त परेको छ, तर तिनै व्यक्ति हत्यारा हुन् या होइनन् अझैसम्म पुष्टि भएको छैन। सबैभन्दा सुरुमा बहिनी मसँग जोडिनु भएको छ। नमस्कार छ हजुरलाई, के नाम हो हजुरको?
हजुर हजुर नमस्कार। मेरो नाम रामकुमारी ऋषिदेव।
रामकुमारी ऋषिदेव।
हजुर,
तपाईँको चाहिँ ससुरा बुवा
ससुरा बुवा। हजुर,
यहाँ राति के गर्न आउनु भएको थियो ससुरा बुवा?
यता राति सबै दिन आउँथ्यो अनि देखभाल गरेर घर जान्थ्यो सुत्न। अनि
ए, उहाँ आउने रेखदेख हेर्ने, अब सामानहरू के कसो?
रेखदेख गर्ने सामान छ अनि आउँथ्यो, सबै दिन आउँथ्यो अनि जान्थ्यो।
हजुर, अँ,
हामीलाई यस्तो विश्वास लाग्दै थिएन कि मारिन्छ भनेर।
हजुर हजुर
अनि आयो, हामी उता खिर भोज थियो, उतै थिए हामी सबैजना।
हजुर हजुर, एउटा सानो फङ्सन जस्तो थियो।
हजुर हजुर।
हजुर हजुर हजुर
अनि मेरो ससुरा बुवा खायो अनि यतैतिर आयो।
हजुर,
हामीलाई के थाहा यस्तो हुन्छ भनेर, हामी पनि उतै थियो।
अँ,
हामी खायो पियो सुत्यो, हामीलाई थाहा भएन कि हाम्रो ससुरा बुवा यता आएको छ अनि घर फर्केर गएको छैन भनेर।
हजुर, अँ, हजुर,
हामी त उता बस्दिनँ अङ्गनामा आँगनमा, अनि उतै थिए।
अँ अँ अँ।
अनि यता आयो, यस्तो भयो। अनि हामीलाई बिहानै
कतिखेर थाहा पाउनुभयो यो घटना चाहिँ? बिहान कति बजीतिर
लगभग 5-6 बजेतिर
तपाईँले थाहा पाउनुभएको कि सुरुमा?
सुरुमा अर्को अर्को मान्छे थाहा पायो, अनि मेरो श्रीमान थाहा पायो।
अह, हजुर
अनि मलाई म उता टोइलेट गएको थिएँ, अनि मलाई बोलाउन गयो, यस्तो यस्तो कुरा भयो।
हजुर, अँ,
अनि हिँड मेरो बुढा त त्यहीँ बिहोस भयो, आएन यता।
हजुर,
एकैपल्ट झलक्क देखियो अनि गयो, फर्केर आएन।
अँ। टाउको चाहिँ चट्टै छिनाइदिएको?
चट्टै चिनाइदिएको थियो।
अब के भएको थियो के भएको, तर
आमालाई थाहा छ?
हजुर, हामी थिएन,
आमा जानु त उता।
हजुर, ए,
नाति नै हो। हिजो सुनि त अहिले हामी आएको, हाम्रो घर नरुवा बगरा भन्छ।
मान्छे आएर हेर्थ्यो। अनि मलाई म रुँदै रुँदै उतै बसेको थियो।
हजुर,
अनि मान्छेले भन्छ टाउको छैन, ए काटिदिएको छ, यो मात्रै छ, शरीरमा जिउ मात्रै छ, अनि टाउको छैन।
अँ, जिउ मात्रै छ। अँ, हजुर।
हामी त
टाउको खोज्नुभयो तपाईँहरूले?
खोज्यो, अरू अरूले खोजियो।
हजुर हजुर, यहाँको मान्छेहरूले खोजे।
हजुर,
हजुर हजुर, कहाँ भेट्यो अनि?
त्यो अनि पुलिसहरू आयो, अनि कुकुर लायो कुत्ता, अनि उता यो कोला छोडेर उता धान खेतमा थियो।
हजुर, हजुर हजुर। ए, यो धान खेतमा त्यो यो हिजोको मात्रै कुरा होइन त?
हजुर हजुर।
हो।
अनि के अरे,
राति कति बजे मारियो के गरियो केही थाहा पाएन हामी।
अँ, केही थाहा पाएन।
हजुर, केही थाहा पाएन।
त्यही परको देखिएको गाउँ घर होइन उहाँको, तपाईँहरूको?
हजुर।
अनि यहाँ वारी चाहिँ यो तपाईँहरूको आफ्नै हो कि रिङ?
रिङ आफ्नै हो सर, अनि यो मेरो जग्गा होइन, यो किर्ते दादाको खेत देखिदिई हेरिदिन्छ, अनि बस बनाऊ कमाएर खाऊ भनेर।
हजुर, अँ, हजुर, अँ, ए, गरी खाने बाटो दिएको।
हजुर,
तर राति आएर किन तपाईँको ससुरा बुवाको कोही दुश्मनहरू थिए कि अरू कोही?
अब थिएन, हामी जहिलेदेखि बिहे गरेर आएको छु कसैसँग झगडा परेको छैन।
हजुर, घाँटी चट्टै छिनाएर यहाँ जिउ यहाँनिर परतिर उयो टाउको, त्यो त हेर्न नै नसकिने टाइपको रहेछ है।
अनि म
हजुर, आउनु भएन।
आएन हेर्न।
राति यहाँ बुवा चाहिँ कुन टाइममा आउनुभएको रहेछ?
8-9 बजेतिर।
8-9 बजेतिर।
हजुर,
अनि 8-9 बजेदेखि उहाँ फर्किनु भएन।
फर्किनु भएन।
फेरि अनि बुवा किन राति फर्किनु भएन भनेर?
हामी आँगनमा बस्थ्यौँ भने त्यस्तो हुन्थ्यो, आँगनमा छैन।
हजुर,
अनि आमाले पनि भएन, सासु आमाले पनि भनेन बुवा आएको छैन भनेर।
अँ, ए अँ,
अनि हामी उतै सुत्छु दोकानमा पसलमा, दुईजना मात्र बुढाबुढी छु, अनि एउटा भाइ छ मेरो, अनि त्यो बस्छ।
हजुर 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 हजुर।
अनि यस्तो भो बिहानै थाहा पायो।
बिहान मात्रै थाहा भयो, राति केही थाहा भएन।
हजुर, थाहा भएन।
बुवा कहिलेकाहीँ यतै आएर यतै पनि सुत्ने गर्नुहुन्थ्यो कि कहिले सुत्ने गर्नुहुन्न थियो?
अह अह,
र त्यो दिन राति आउनु भएन। अनि सासूले पनि
हेरचाह गरेन। थाहा उसले भन्छ आउँछ भनेर विश्वास राखेको थियो, आउँछ आउँछ भनेर।
ए आस आउँछ होला नै भन्नु, हजुर हजुर, तर आउनु भएन।
हजुर, आउनु भएन।
बिहान 6 बजीतिर थाहा पाउनुभयो। प्रहरी चाहिँ कतिखेर आइपुगे, पुलिस चाहिँ?
ढिलो गरेर आयो। अनि के अरे यता धेरै मान्छे हेरेर गयो गयो गयो। अनि 8 बज्यो।
हजुर हजुर।
अनि प्रहरी आयो, अनि कुकुर लिएर पनि आयो। अनि पहिले
प्रहरी आएपछि मात्रै टाउको भेट्यो कि त्योभन्दा अगाडि भेटेको थियो टाउको?
अब यता हामीलाई आउन दिँदैन थियो, उता ढाँट लागेको थियो, यता पनि घेरेको थियो।
अँ अँ अँ
अनि उताबाट सुनेको मैले, उता प्रहरी कुत्ता अरे गयो कुद्दै कुद्दै टाउकोनिर, अनि दुईटा पुलिस त्यहाँ ठार थियो।
अँ ए जस्तो त्यो कुकुरले टाउको पत्ता लगायो, त्योभन्दा अगाडि पत्ता लगाएको थिएन।
हजुर,
त्यो कुकुर कुद्दै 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 गएपछि बल्ल टाउको भेटियो।
थिएन पत्ता लाग्यो। अनि फेरि आयो कुकुर, अनि यता कोदालो थियो, अनि कोदालो निकाल्यो भने धेरै रगत लागेको थियो।
अँ ए अँ अँ कोदालोमा, त्यो फरुवामा।
हजुर हजुर।
अरू के के थियो अरू?
अनि कुत्ता कुद्दै कुद्दै गयो, एउटा मान्छे छ कि उसको चन्डुल भन्छ,
अँ अँ चन्डुल, अँ अँ
उसैको जिउमा सुँघ्न थाल्यो।
अँ अँ अँ
अनि उसलाई सक भयो, हेरेपछि उसको जिउमा रगत रगत छ।
ओ त्यो चन्डुल भन्नेको चाहिँ
हजुर, उसले भन्छ मसँग यस्तो यस्तो भएको थियो, अरे मलाई भगाएको थियो ऊ मेरो ससुराबाले, यताबाट खेदालेको थियो भनेर, यहाँ नसुत चोरी हुन्छ भनेर, चोर छौ के।
के भएको थियो अरे? कसले? कहाँ भगाएको थियो? अँ ए त्यो चन्डुल भन्ने मान्छे चाहिँ यहाँ सुत्नु खोज्थ्यो।
अनि हजुर
अनि त्यहाँदेखि ससुराले चाहिँ यो त मेरो काम गर्ने ठाउँ हो, यहाँ मैले रिङहरू बनाएको छु होइन, यहाँ नसुत भनेर ससुराले चाहिँ यहाँ नआइज भनेको थियो।
हजुर हजुर।
अनि त्यो चन्डुल भन्ने मान्छेले चाहिँ के भनेको अनि?
अब राति के भयो चन्डुललाई, के भयो के भयो, अनि मेरो ससुराबालाई ऊ आफै भन्छ कुकुर गयो नि, अनि प्रहरीले पुछताछ गर्नु थाल्यो चन्डुललाई।
अँ अँ चन्डुललाई
चन्डुलले भन्छ म यता मारे, कोदालो हुन्छ नि यताको उसै, हजुर, ऊ त पछाडि गयो, अनि यता मारे, अनि ढल्कियो।
अँ अँ कोदालको धार, अँ ए पछाडिको टाउको, टाउको अँ टाउकोले चाहिँ, टाउकोले हाने सुरुमा, अँ अनि
हजुर, ढल्किएपछि त कोदालोले काटिदियो, ऊ आफै भन्छ।
उसले आफै भन्यो।
हजुर,
ओ त्यो चन्डुल भन्ने मान्छेको घर चाहिँ कहाँ हो?
उसको घर छैन, आमा बुवा छैन, केही छैन, जोसुकै काम गर्छ उही खान दिन्छ,
ए
यसको कोही पनि छैन।
त्यो चन्डुल भन्ने मान्छे चाहिँ कति उमेर चाहिँ यसो विचार गर्दा कति वर्षको होला हेर्दाखेरि?
यसो 22, 22-23 पुगिन्छ होला।
ए त्यो मान्छे चाहिँ यहाँ कहिले आएको थियो?
यसको जन्मै यहाँ भएको छ।
ए जन्मै यहीँ भयो। अनि
हजुर, यसको आमा बुवा बितिसकेपछि त ऊ लवारिस भयो नि।
अँ लावारिसै भयो।
अनि हजुर, अह, लवारिस भएपछि कुटाइ खाँदा यता उता यस्तो उस्तो उसको दिमाग खुस्किएको थियो,
बिहे गरेको थियो थिएन? ए ओ
अलिकति पागल जस्तो, यता घुम्थ्यो उता घुम्थ्यो।
अँ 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 अनि उसको त्यो उसको जिउमा लुगामा खुनै खुन थियो?
हजुर, खुनै खुन्थ्यो, यहाँ यता पनि खुन्थ्यो, उसको लुगाभरि खुन्थ्यो।
अँ
अनि सबै लुगाहरू प्रहरीले कस्यो अनि लग्यो।
अँ अँ त्यो त्यति बेलासम्म जब तपाईँहरूले यहाँ लासहरू देख्नुभयो होइन, तपाईँको बुवाको लास देख्नुभयो, मान्छेहरू भेला भयो, पुलिस आए होइन, जो भए पुलिस आउनुभन्दा अगाडि त्यो मान्छे चाहिँ कहाँ थियो?
हजुर हजुर।
चन्डुल भन्ने मान्छे चाहिँ
त्यो अनि यता ऊ सबै थोक गरेर आफ्नो लुगा धुँदै थियो।
घरमा?
अहाँ, उसको घरै छैन।
ए कहाँ लुगा धुँदै थियो?
ए यो खोलामा हजुर, नहरमा लुगा धोएर अनि उता ऊ छ नि लारिदियो सुक्न।
यो नहरमा? अँ उसले सुकाउँदै थियो त्यहाँ।
सुक्न।
यहाँ मान्छेहरू सबै भेला भइसक्यो, यहाँ मान्छे लास छ भन्ने कुरो सबै
ऊ पहिले काम गरेको थियो, पहिले लुगा सुगा राति हुँदा नै हुन्छ नि, अब बिहान हुन्छ भनेर पहिले नै लुगा सुगा धोएर।
राति नै? अँ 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 राति नै?
हजुर, ऊ गासी छ नि चबुत्रा, उहाँ बसेको थियो।
अँ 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 अँ
म जस्तो लाग्छ कि के पनि गरेको छैन।
ओ अनि बिहान त्यत्रो हल्ला खल्ला हुँदाखेरि त्यो मान्छे चाहिँ आएको आएन?
ऊ आयो आयो हेरिरहेछ, केही भन्दैन।
आयो, हेरिरहेछ। उसले चाहिँ के भन्छ?
पुलिसले पुछ्छ अनि आफै बोल्छ,
अँ होइन, त्यो पुलिसले सोध्नुभन्दा पहिला, पुलिस आउनुभन्दा पहिला पनि ऊ आएको थियो आउनु चाहिँ?
केही बोल्दैन थियो। आउँथ्यो हेरेर आफ्नो लुगा नेरी जान्थ्यो।
अँ
अनि पुलिसको गाडी हुन्छ नि, उहाँ गएर उभिन्छ।
अँ अँ अँ
अनि धरानबाट कुकुर आयो नि, अनि उसलाई सुँघे।
अँ अँ त्यो त्यति बेला जुन पुलिस आउँदाखेरि तपाईँहरूले देख्नुभयो नि त्यो चण्डुललाई, त्यो चण्डुलको जिउमा चाहिँ खुन थियो कि थिएन त्यतिखेर चाहिँ?
हजुर थियो।
ए खुनै खुन थियो। तपाईँहरूलाई शङ्का लागेको थिएन यो मान्छेले नै मार्यो होला भन्ने?
अनि हामीले उसैलाई देखेन सर, हामीले देख्थ्यो भने त के थियो, लुगा लाग्थ्यो होइन, अनि छोपेको थियो, अनि उसलाई शङ्का लाग्यो नि त, अनि प्रहरीले हेऱ्यो कस्तो कस्तो भएको छ भनेर, अनि खोले नि, जिउमा रगतै रगत थियो, अनि उसका लुगा पहिलोको लुगा रगत थियो, यहाँ लुगा फ्यालेको थियो यहाँ, अनि कुकुरले पत्ता लगाएर त्यो पनि लुगा लग्यो।
अँ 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 त्यो पहिलाको लुगा चाहिँ कहाँ फालेछ? ए अँ
उसकै लुगा रहेछ
हजुर उसकै लुगा थियो।
उसकै लुगा रहेछ। उसले के भन्थ्यो, मेरै लुगा भन्थ्यो? ओ मागो
उसले सुरुमा बोले मैले यता मारे, अनि ढलक्क ढलियो, अनि कोदालोले काटिदियो।
अँ काटे भन्छ।
हजुर
कस्तो मान्छे है त्यो, कस्तो।
अब कस्तो
दर्शकवृन्द, हामी यहाँ आइसकेपछि बल्ल यो कुरा थाहा पायौँ र हामीले अघिसम्म थाहा थिएन कि को हुन् हत्यारा भन्ने कुरा। र यहाँ आइसकेपछि चाहिँ जुन चण्डुल भन्ने व्यक्ति, उनको यहीँ जन्म भएको, उनको आमा बुवा बितिसकेको, दाजुभाइ दिदीबहिनी त होला नि त,
दिदी गयो पहिला।
दिदीले बिहे गरिसकेको, अरू कोही छैन।
हजुर अरू कोही छैन त्यसको, कोही।
अनि ऊ चाहिँ यहीँ यताउति नै अब जसकोमा खाना दिन्छ उसकोमा काम गर्ने, खाना खाने।
हजुर जसकोमा काम गर्ने त्यहीँ खाने, कहिले उता सुत्ने कहिले घरि उता, पागलले के लाग्छ, कहीँ सुतिहाल्छ।
हजुर हजुर। ओ अनि त्यसपछि हेर्नुहोस् दर्शकवृन्द, हामीले जुन घटनास्थलमा आइपुगेर जुन लास यहाँनिर थियो, सुरुमा छातीमा हान्यो, अनि त्यसपछि ऊ ढल्यो, तपाईँको ससुरा ढलिसकेपछि उसले कोदालोले काट्यो है
हजुर ढलियो। हजुर ढल्यो, काट्यो। हजुर
घाँटीमै।
घाँटीमै।
घाँटीमै
दर्शकवृन्द, एकदमै बहिनीको कुरा सुन्दाखेरि होइन, यो जिउमा काँडा उम्रेर आउँछ, एकदमै डर पनि लागेर आउँछ यो कुराहरू सुन्दाखेरि। जुन हत्यारा चाहिँ यही गाउँमा जन्मेको एउटा सानो भाइ, 22-23 वर्षको मात्रै भन्नुभयो उहाँले होइन, र उक्त व्यक्तिलाई अहिले प्रहरीले लगिसकेको होला।
लगिसक्यो।
मेरो विचारमा उनै होला हत्यारा होइन।
हजुर उही हो। हजुर उही हो।
र यहाँनिर चाहिँ यस्तो किसिमको घटना घट्छ अथवा यस्तो यो हुन्छ, अप्रिय घटना घट्छ भन्ने उहाँहरू कसैले सोचेकै थिएन होइन।
कसैले मलाई सोचेको थिएन यस्तो हुन्छ भनेर, कसैले पनि सोचेको थिएन।
हजुर हजुर। तर यस्तो डरलाग्दो घटना घट्यो कि यहाँनिर कि हामी कल्पना पनि गर्न सक्दैनौँ। र अहिले भर्खरै मात्रै लासको सद्गत गरिसक्नुभयो तपाईँहरूले?
हजुर आजै गएको छ, बिहान गएको, फर्केको छैन।
बिहान फर्केको छैनन् मान्छेहरू होइन? अहिले लास कहाँ लगे?
उता दुबीको छ नि बुढी लगी, बुढी खोला, अनि उहीमा गएको छ।
त्यहाँ लगे होइन?
पोस्टमार्टम गर्यो उता धरानमा, अनि दुबीको बुढी खोलामा लगेको छ।
हजुर हजुर। अहिलेसम्म मान्छेहरू आइपुगेको छैन, तपाईँहरू मात्रै हुनुहुन्छ घरमा होइन?
आएको छैन। हजुर
एकदमै डरलाग्दो घटना दर्शकवृन्द। यो ठाउँबाट तपाईँहरूमा जुन ठाउँबाट म उभिएको छु, यहाँ पुलिस आउनुभन्दा अगाडि यही मान्छेले मार्यो होला भन्ने पनि शङ्का लागेन?
शङ्का लागेको थिएन, कसरी उन शङ्का लाग्नु।
ए जब त्यो कुकुरले पत्ता लगायो, सुँघेर त्यो मान्छेलाई सुँघ्यो नि त, कुकुरलाई पत्ता लगायो अनि चाहिँ उसले बोल्यो कि कसो?
हजुर कुकुरले पत्ता लाग्यो, अनि पुछ्यो किन त्यो हुन्छ भनेर पत्ता लाग्यो, शङ्का लाग्छ नि।
अँ ए
अनि त सोद्धाखेरि त ऊ आफै बोल्छ।
ए।